ल ल है, अब साथीहरू हामी बिस्तारै बिस्तारै अब रुमतर्फतिर, अब साथीहरूलाई लिन त रुमतर्फतिर जाँदैछौँ। गाडीमा चढेर बसेको छौँ अब जानको लागि। बिस्तारै अब भर्खर गाडीमा आएर बसेको छु, चिसो छ, एसी छ। ल साथी हिँड्ने होइन, सरारारारारा क्या आनन्द आउँछ क्या होइन। आहा
हाई हेलो कतार। ल हेर्नुहोस् है, कतारको चाहिँ रोड एकदम चिप्लो चिप्लो होइन, घामले टल्केर चाहिँ एकदम बवाल देखिरहेको छ। यसलाई चाहिँ ब्राउन रोड भन्छ। अगाडि फेरि हाम्रो चाहिँ रेड रोडको लाइन सुरु हुन्छ। अहिले चाहिँ एकदम हुस्सु कुहिरो जाडोले चाहिँ केही देखिएको छैन अगाडि। मोबाइल फेरि खसिसकेको छ भन्दा भन्दै
फेरि
त्यो कपडा अलिकति यता सारेर कपडाको माथि राख्नु क्या।
मोबाइलले हाम्रो चाहिँ खसेको, किनकि हाम्रो गाडी एकदम स्पिडमा थियो होइन।
कपडा यस्तो गरेर सारेर कपडाको माथिपट्टि राख्नु क्या।
यो हाम्रो गाडी धेरै स्पिडमा थियो, ड्राइभरले चाहिँ कन्ट्रोल गर्दा गर्दै मोबाइल खस्यो। हेलो लन्डन भनेर भन्न मिलेन। हेर्नुहोस् खाडी कतारको यो चाहिँ हो, लन्डन भन्दा चाहिँ कम छैन कतार चाहिँ होइन। अहिले चाहिँ हामी चाहिँ यो पेल कतार भित्र छौँ। अब पेल कतारबाट चाहिँ हामी चाहिँ अब ड्युटीबाट चाहिँ रुमतिर चाहिँ प्रस्थान गर्दैछौँ। ल हेर्नुहोस् विदेश कस्तो हुन्छ, विदेश कस्तो हुन्छ भन्नु त विदेशको रोडहरू हेर्नुहोस्, न खाल्टो छ न खुल्टा छ न केही छ। ल हेर्नुहोस् यो विदेश हुस्सु कुहिरोले चाहिँ डाँडाहरू ढाकेको छ, पहाड देख्नुपर्छ होला अगाडि होइन, पहाडहरू सब हुस्सु कुहिरोले ढाकेको छ। अरे भाइ खाडीमा कसरी पहाड आयो भन्नु होला, तर यहाँ चाहिँ पहाड छ, आर्टिफिसियल होइन चाहिँ, यो चाहिँ मान्छेले बनाएको चाहिँ होइन। ल गाडीहरू हेर्नुहोस् है, यहाँ चाहिँ कुन कुन ब्रान्डको गाडीहरू छन्, ल्यान्ड क्रुजर, त्यसपछि हाम्रो चाहिँ यो चाहिँ कुन चाहिँ हाम्रो चाहिँ पाठक यो गाडी फर्चुनर होइन, BMW, धेरै गाडीहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् रोड यो हो नि त। यो चाहिँ मेरो चाहिँ प्यारो दाजु चाहिँ साइना दाई होइन, साइना दाई चाहिँ ब्लगर चाहिँ हाम्रो साइना दाई होइन। उहाँको चाहिँ ब्लगर एकदम अहिले चाहिँ एकदम तीव्र रूपमा बढिरहेको छ, सबैले हेर्दिनु होला होइन।
सबैजनाले
अहिले चाहिँ हाम्रो चाहिँ साथीले ब्रेक मारिदिएका थिए, अलि गाडी चाहिँ अलि नराम्रो चलाउँछ उसले चाहिँ चलाउँछ, तर मान्छे चाहिँ राम्रो छ। मोडहरूमा चाहिँ उसले चाहिँ एकदम लास्ट मोड हानिदिने क्या भने, कहिलेकाहीँ चला चला त स्टिरिङै हातमा हुन्थ्यो उसको चाहिँ, फेरि निकालेर फेरि हातमा, त्यस्तो अवस्था रहेको थियो। ल हेर्नु है, अब चाहिँ यहाँ सनसेट हुने बेला चाहिँ एकदम रोड चाहिँ एकदम घामले चाहिँ सनलाइटले टल्किरहेको छ। ल हेर्नु यो लन्डन ब्रिज, लन्डनको ब्रिजभन्दा कम सानोतिनो ब्रिज चाहिँ छैन यो चाहिँ, हेर्नुहोस् है एकदम डेकोरेट होइन। यो चाहिँ चाइनाले बनाएको चाहिँ ब्रिज हो एकदम, यो क्रसिङ रोड क्रसिङ फ्लाइओभर चाहिँ। ल हेर्नुहोस् अब यतातिर राइटतिर हेर्नुहुन्छ भने समुद्र छ, समुद्रको ब्यारिकेड छ होइन, यहाँ ब्यारिकेड, यता लेफ्टतिर पनि समुद्र, समुद्र चाहिँ ब्यारिकेड गरेको छ, बिचमा चाहिँ खजुरको बुटोहरू छ होइन, एकदम ग्रिन। अब चाहिँ यो चाहिँ ब्रिज हाम्रो चाहिँ अन्डरग्राउन्ड ब्रिज, अन्डरग्राउन्ड ब्रिजको चाहिँ माथितिरबाट चाहिँ हामी चाहिँ सिधा सिधा सिधा।
साथीहरूलाई
ल अब चाहिँ हाम्रो चाहिँ एकदम सिग्नल आएको छ, ल हेर्नु ग्रिन सिग्नल, साइड सनलाइटले गर्दा चाहिँ त्यो देखिँदैन होला। ल रोड हेर्नुहोस्, अब चाहिँ यहाँ चाहिँ गाडीको थुप्रो बनिसकेको छ।
सिग्नलमा
ल चाहिँ अब चाहिँ मेरो चाहिँ दाजुलाई दिँदैछु म चाहिँ होइन।
बोल न, केही कुराहरू बोल्दै गर। मौसम
कति बोल्ने घाँटी सुक्यो, पानी छैन नि त हामीसँग चाहिँ फिलहाल चाहिँ।
पानी छैन, अब पानी नभएकोलाई के गर्नु।
अनि यो चाहिँ यस हाम्रो नेपालले चाहिँ प्रगति नगरे पनि होइन, यो चाहिँ खाडीले चाहिँ धेरै प्रगति गरेको छ। यहाँ मान्छेहरूलाई यहाँ खेतीयोग्य जमिन छैन तब पनि यहाँको चाहिँ होइन पोलिटिकल पार्टीहरू राम्रो भएको कारणले पैसालाई चाहिँ राम्रो ठाउँमा सदुपयोग, रोडमा, बिल्डिङमा होइन, चारैतिर एजुकेसनमा गरेको हुनाले चाहिँ धेरै अगाडि बढेको छ। ल हेर्नुहोस् हाम्रो नेपालको एउटा सानो जिल्ला लगभग एराउन्ड 200 किलोमिटर वार पार, छ चाहिँ सानो छ कतार चाहिँ, यो त हाम्रो सानो जिल्ला जस्तो छ। त्यही पनि ल हेर्नुहोस्, कुनै ठाउँमा एउटा फोहोरहरू देखिँदैन। अब चाहिँ यसलाई चाहिँ हामी चाहिँ लुसेल सिटी भन्छ। यो चाहिँ एकदम अमिरहरू बस्ने ठाउँ चाहिँ, यो चाहिँ एकदम एकदम भन्नाले चाहिँ कस्टली ठाउँ चाहिँ यो चाहिँ होइन। यो बिल्डिङहरू अगाडि देखिराख्नु भएको छ। एउटा रुमको चाहिँ रेन्ट 20,000 कतारी रियल छ। 20,000 कतारी रियल भन्नाले तपाईँको चाहिँ पर मन्थ नेपाली रुपिसमा कन्भर्ट गर्दाखेरि यहाँको मान्छे चाहिँ लगभग 9 देखि 10 लाख रुपियाँ चाहिँ एउटा रुम, एउटा एपार्टमेन्टको मात्रै चाहिँ तिर्छ उनीहरूले चाहिँ। यति पैसा छ यहाँ चाहिँ होइन। सायद त्यो पैसाले चाहिँ हाम्रो चाहिँ एउटा सानोतिनो घर नै बन्छ होइन। ल हेर्नुहोस्,
तर पाइँदैन है।
अब ल हेर्नुहोस्, यहाँ चाहिँ चट्ट एडभर्टाइजिङको लागि चाहिँ कसैको लागि चाहिँ सब एडभर्टाइजिङ बोर्डहरू चाहिँ होइन सब बाटोमै मिल्छ। अब चाहिँ यो पनि फ्लाइओभर चाहिँ ब्रिज हो, एकदम ठुलो, लगभग 500 मिटर लामो चाहिँ होइन। यो ब्रिज मुनिबाट हामी चाहिँ क्रस हुँदैछौँ। म चाहिँ तपाईँहरूलाई चाहिँ दायाँतिरको बिल्डिङहरू देखाउन मन लागेको थियो, तर चाहिँ अलिकति मलाई चाहिँ अलिकति मेसो मिलिरहेको छैन। गाडी सायद घुम्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ। अलि मौसम कुहिरो जाडोले गर्दाखेरि चाहिँ अलि देखिरहेको छैन कुहिरोले चाहिँ
जाडोले गर्मीले
होइन। यो त जाडो सुरु भयो नि तपाईँको त, उता पो गर्मी हो त, अहिले त हामी यतातिर आइसक्यौँ नि त, अब यता जाडो सुरु हुन्छ नि त अब चाहिँ।
हिउँतिर आइयो क्या।
अब चाहिँ फेरि अब चाहिँ यो टनल कटेर फेरि हामी ब्रिजमाथि भनेको, तर चाहिँ यिनले मानेन, सिधै हिँडिरहेको होइन। अगाडि चाहिँ एउटा राम्रो खालको चाहिँ एउटा चाहिँ डेकोरेट ब्रिज छ, सायद यो चाहिँ हुस्सु र कुहिरोले देख्न मिल्छ कि मिल्दैन त हेर्नलाई, हल्का हल्का देखेको छ। यो त कतार चाहिँ दिनमा भन्दा नि रातिमा चाहिँ एकदम राम्रो देखिन्छ, बत्तीहरू, यो ब्रिजको लाइटिङहरू हेर्नुहोस् होइन। अब चाहिँ एउटा अर्को लामो खालको ब्रिज अगाडि देखेको छ नि, त्यो सी सर्कल चाहिँ यहाँको चाहिँ ब्रिज हो चाहिँ, ल हेर्नुहोस् होइन। रोड हेर्नु मस्त, न कतै हल्लिएको छ न क्यामेरा केही भएको छ, एकदम स्मुथली गाडी चाहिँ एकदम मजासँग चलेको छ। सायद नेपालमा पनि यस्तै रोड हुन्थ्यो भने चाहिँ लगभग हामी चाहिँ राजधानीबाट चाहिँ सुदूरपश्चिम चाहिँ लगभग 6-7 घन्टाको चाहिँ बाटो हुन्थ्यो हामीलाई, तर चाहिँ के गर्नु होइन, यस्तो रोड छैन। त्यही पनि अरूको चाहिँ हेरेर चाहिँ चित्त बुझाउनुपर्छ हामीले चाहिँ। ल यसलाई चाहिँ लुसेल सिटी भन्छ। यस्तो राम्रो अगाडि तिनवटा बिल्डिङहरू थियो, अब देखाउने मन थियो तपाईँहरूलाई। अब ल हेर्नु, कुहिरोले केही देखेको छैन। यो रोडको सिधा देखेको चाहिँ टावर चाहिँ एकदम टपमा छ एकदम चाहिँ तपाईँको चाहिँ।
उताबाट घाम परेको छैन त्यही भएर पनि
घाम होइन, त्यो कुहिरो भन्छ त्यसलाई चाहिँ, घाम नभन्नु नि त। यस्तो चिसो ठाउँमा बसेर त घाम छ भनेर हुन्छ होइन।
नै घामले स्कुल आएर त्यहाँबाट त्यो घाममा त्यसले गर्दाखेरि एकदम धमिलो धमिलो देखियो।
अहिले हेर्नु कस्तो राम्रो राम्रो ब्रिज छ। ल हेर्नु, हामी 1 किलोमिटर भित्रमा चाहिँ लगभग 5वटा ब्रिज क्रस गरिसक्यौँ चाहिँ। भनेपछि यति चाहिँ देश अगाडि बढिसकेको छ, कुनै युरोपभन्दा कम छैन होइन। एकदम राम्रो छ ठाउँ चाहिँ, हल्का गर्मी छ यो ठाउँमा चाहिँ, अरू चाहिँ त्यो एकदम सुविधाजनक छ। ल हेर्नुहोस् गाडी रत्तिरहेको छ। हाम्रो चाहिँ गाडी कतिको स्पिडमा चलेको छ यहाँ, लगभग 180मा गइरहेको छ हामी। नेपालमा त यो रोडमा 180, हाम्रो नेपालको रोडमा चलाउन सक्नुहुन्छ, सक्नुहुन्न नि त। अब यो रोडमा हेर्नुहोस् 180, एकदम मजाले लप्रे भन्दा भन्दै फेरि अर्को 7वटा ब्रिज पनि आयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, यसलाई खाडी भनेर मान्छेहरूले हेर्छन् नि त होइन। यो वास्तवमा खाडी होइन, अहिले चाहिँ कतारले चाहिँ यो सबै कन्ट्रीहरू युरोलाई पनि च्यालेन्ज दिइरहेको छ, कम छैन।
अनि के अरे तिम्रो अब के अरे बिस्तारै बिस्तारै अब वो रेटहरू पनि बढ्दै गएको छ पैसाहरू होइन।
ल हेर्नुहोस्, यो चाहिँ टनल हो चाहिँ लगभग 1 किलोमिटरको चाहिँ। बिस्तारै बिस्तारै पहिलाको चाहिँ श्रम चाहिँ हाम्रो कम थियो, अब चाहिँ जो लेबरहरूको पनि लगभग 1300 रियल चाहिँ भएको छ अहिले चाहिँ होइन, राम्रै छ।
पहिला अब 1 रुपियाँको कति कति हुन्थ्यो, 17-18 रुपियाँ
फेरि बढ्नेवाला।
फेरि बढ्नेवाला छ।
गर्मी छ, अब फेरि पनि सायद श्रम चाहिँ बढ्नेवाला चाहिँ छ। जस विदेश आउँदा कतार आउँदा चाहिँ राम्रोसित हेरेर उ गरेर बुझेर आउनु होला। सप्लाई कम्पनीहरू यताउता हुन्छ नि त होइन, राम्रो कम्पनी कुनै कम्पनी कुनै चाहिँ सप्लाई कम्पनी राम्रो कम्पनी भनेर ल्याएर सप्लाईमा थुपारिदिन्छ होइन।
राम्रो कम्पनी अब सप्लाईमा
यो चाहिँ सिटी ल हेर्ने, यो लुसेल सिटी हो। अब यो सिटीबाट चाहिँ हामी लगभग 20 किलोमिटर उता गयौँ भने गाउँ, डिजर्टहरू, मरुभूमिहरू यिनीहरू चाहिँ होइन त्यही सुरु हुन्छ। अब प्राय जस लेबर क्याम्पहरू भनेको त्यस्तै ठाउँमा हुन्छ होइन, तर पनि फेसिलिटी चाहिँ जस राम्रै हुन्छ चाहिँ। त्यही पनि एकदम होस विचार पुऱ्याएर चाहिँ आउँदाखेरि चाहिँ होइन सोचेर आउनु होला।
होइन। अब तपाईँको चाहिँ कतार आउन पनि अब मान्छेहरू 2.5 लाख 3 लाख रुपियाँ चाहिँ अब दिन लागिसकेको छन् होइन। त्यही पनि बुझेर सम्झेर चाहिँ आउनु होला। ल चाहिँ म चाहिँ अब चाहिँ मेरो चाहिँ अर्को टिम चाहिँ अर्को बिल्डिङमा थियो, त्यो चाहिँ बिल्डिङको टिमलाई चाहिँ उठाउनु चाहिँ म आएको छु। ल हेर्नुहोस्, यो चाहिँ सबभन्दा महँगो सिटी है कतारको चाहिँ, लुसेल सिटी भन्छ यसलाई चाहिँ। एकदम बिचमा गार्डन, रुखहरू चाहिँ एकदम मजाले चाहिँ लगाएको छ। यस्तो ठाउँमा आउँदा चाहिँ खाडीमा छु भन्ने पनि फिल हुँदैन कि तपाईँलाई कता युरोप छु कि जस्तो लाग्छ।
त्यति हो कि यहाँ गर्मीले गर्दाखेरि यहाँ त एकदम युरोपमा भएको जस्तो लाग्छ।
त्यति हो, गर्मीले गर्दाखेरि चाहिँ मान्छे अलिकति होइन गाह्रो हुन्छ। तर यहाँ मौसम युरोपको जस्तो हुन्थ्यो भने चाहिँ यसले चाहिँ युरोपभन्दा धेरै अगाडि धेरै प्रगति गर्ने चाहिँ हो होइन। देश पनि सानो छ, जस यहाँको पपुलेसन तपाईँको लगभग 5 देखि 6 लाख होला सायद यहाँको चाहिँ लोकल मान्छेको चाहिँ होइन। तर चाहिँ यहाँ चाहिँ सब मान्छे देश देशबाट कोही कुन चाहिँ सबै देशबाट चाहिँ ओभरअलली चाहिँ मान्छेहरू चाहिँ लगभग 35 to 40 lakh चाहिँ कतारमा चाहिँ मान्छेहरू छन् होइन। ल अब चाहिँ म यो बिल्डिङ चाहिँ अगाडि दुईवटा देखेको छ नि बिल्डिङ, यहाँ चाहिँ मेरो टिमहरू छ, टिमहरूलाई उठाउन आएको छु। सायद टिमहरू पनि रेडी भएर बाहिर बसिरहेको होला। यस्तो बिल्डिङहरूमा चाहिँ गाह्रो हुन्छ, यो चाहिँ कन्स्ट्रक्सन बिल्डिङ हो चाहिँ, यसमा चाहिँ अब धुलो हुन्छ, यो हुन्छ। अब आफ्नो नसिबको कुरा, राम्रो फिनिसिङ बिल्डिङमा पऱ्यो भने एकदम चिसो एसी खान पाइयो। अब यस्तो बिल्डिङहरूमा पऱ्यो भने चाहिँ अब यस्तो हुन्छ।
साथीहरू पनि बाहिरै बस्नुहुन्छ।
अब चाहिँ मेरो चाहिँ साथीले चाहिँ हरन दिएको छन्, अब केटाहरू चाहिँ लुडो खेलेर बसिरहेका छन् क्या यिनीहरू चाहिँ। यिनीहरू काम भनेको यसो अलिकति फ्री भयो भने चाहिँ मजाले लुडो खेल्छन् होइन। चारजना मिलेर एक एक रेल हालेर चाहिँ मस्त लुडो खेल्छन्। यिनीहरूलाई हल्का देखाउन पाएको भइदियो हुन्थ्यो, पाटेको देखाउन मिल्छ। ल चाहिँ केटाहरू चाहिँ अब पुरा ब्याग बोकेर होइन, यस्तो डुङ डुडुङ गाडी आयो रुममा कति चाँडो दौडेर के खाने के गर्ने होला भनेर केटाहरू हात्तिरहेका छन्, कोही भगाइरहेका छन् होइन।
साथीहरू इन्जिनियर हो। साथीहरूले
त्यसको चाहिँ बाल छैन है।
भाइ बोल्दा कसको सिटहरू
केटाहरू चाहिँ अब अहिलेसम्म लुडो खेलिरहेको थियो, अब रुम जाने बेला चाहिँ पिसाब पनि गरिरहेको छन् क्या। मान्छेहरूले भन्छ नि के गर्ने बेला पनि पल्कत छ भन्छ नि, त्यस्तै भइरहेको छ होइन। ल है हाम्रो साथीहरू सब गाडीभित्र आयो। गाडीभित्र चाहिँ मजाको एसी छ, तपाईँ चाहिँ सिटमा छ, सिटमाथि एसी छ, मजासँग रुमसम्म पुग्ने बेलासम्म चाहिँ मस्त एसी खाएर चाहिँ मजासँग रिल्याक्ससँग जान सक्छन् चाहिँ होइन।
साथीहरू पनि भित्र बस्दै हुनुहुन्छ। उहाँ के गर्छ
यही हो परदेशी जिन्दगी भनेको, बिहान उठेर आऊ, ड्युटी गर, फेरि बेलुका जाऊ, खानसाना खाऊ, सुत, फेरि बिहान उठ, फेरि आऊ है। हर दिन हर दिन बसको यात्रा, पैदल कहिले पनि हिँड्नु पर्दैन, बस ड्युटी बस।
साथीहरू सिटमा बस्दैछन् होइन। कोही साथीहरू अब
बसमा बस्दा बस्दै पनि मान्छेहरूको ढाड दुख्छ। बसमा नबस्ने दिन भनेको चाहिँ फ्राइडे चाहिँ हाम्रो छुट्टी हुन्छ, फ्राइडे मात्र हो, नत्र अरू दिन त तपाईँको सब ड्युटी ड्युटी ड्युटी।
साथी उहाँ हाँस्दै हुनुहुन्छ, नेपाली नबुझे पनि बोल न, यहीँ छ कि न। साथी एकदम
ल अब चाहिँ हाम्रो चाहिँ दाईको चाहिँ ब्लगलाई चाहिँ एकदम माया र उस गरिदिनु होला होइन। चाहिँ अब बिस्तारै चाहिँ हामीहरू अरू दिन पनि एकदम खुलेर दायाँ बायाँ देखाएर चाहिँ गर्नेछौँ।
एकदम हाँस्दै आउँदै गरेर
अब आज चाहिँ म चाहिँ अब होइन
साइला दाइ भल गर्ने
ल चाहिँ साइना दाईलाई चाहिँ एकदम माया गरिदिनु होला।
बोल न। ल साथी अब बिस्तारै अब हामी ब्याग भएर अब पछाडिबाट अगाडि जाँदैछौँ होइन, जाँदैछौँ। हामी सबै साथीहरू गाडीमा बसिएछ होइन। गाडीमा बसेर अब बिस्तारै अब आफ्नो रुमतर्फतिर लाग्दैछौँ। गर्मी छ, गर्मीले गर्दाखेरि। यता साथी इन्जिनियर
ना थोड़ा कुछ बता दीजिए, आज का एक्सप्रेशन कैसा हो रहा है?
बोल न, बोल, आजकल बोल
थोड़ा तो बता दीजिए।
बड़ा मुदीर है आपका सागर का।
बोल न, बोल
बड़ा मुझे तो गर्मी कैसा लग रहा है?
बहुत अच्छा है घर में, अच्छा है।
अच्छा है?
आपका चाहिए तो ले इधर आओ कतार में।
कतर में
हाँ
गर्मी चाहिए तो कतर में आओ।
हाँ सही है ना।
बोल न, म यता अगाडि गर्छु।
होइन बोल न, यसो गर्मी आज कति हेर्नु।
अरे उधर से तो
गर्मी कति डिग्री पुग्यो?
बल्ल 11 मिनट कति 12 13 मिनट
भलक मान्छेहरू भलकै भलक बनाउन थाल्यो।
होइन 20
हामी पनि त्यो भलकै बनाउनु पर्छ क्या हो। सुत्दा पनि, हग्दा पनि, मुत्दा पनि, खाँदा पनि होइन, मुख धुँदा पनि जेमा पनि भलकै गर्नुपर्छ क्या अब हामी।
बोल न अनि त्यही त हो नि, भलक भनेको त्यही त हो नि, आफ्नो उसको लागि भलक बनाए
आफ्नो स्वास्थ्यको लागि भलक बनाउँदा राम्रो।
भलकै भलक है।
भलकै भलक।
सानो दाइ भलक कति भलक।
हाम्रो अनुरोधले के भन्छ त?
म केही भन्दैन दाइ, एक शब्द पनि भन्दैन।
केही नभन्ने,
ए उनले त भनिसकेको छ नि त अघि नै गीत गाएको छ।
उसले भनिसकेको छ। त्यसो भए अब
आफै माइक बोक्ने, आफै बोल्ने, यो अरू के
उता हाम्रो मुकेश सरलाई दिउँ न हो माइक्रोफोन, किन दिउँ न हो,
मुकेश अहिले एकछिन दिउँला मुकेशलाई।
एकछिनमा होइन।
त्यति किन लजाएको हो? छोरी मान्छे यहाँ कोही छैन, छोरा मान्छेसँग लजाएर हुन्छ।
औ सानो दाइ क्यामेरा यता फर्काउनु न, सानो दाइ यता क्यामेरा यहाँ भेनाले बोल्छ अब।
अनि क्यामेरा अगाडि अगाडि नै फर्काएको छ।
भेना यहाँ हाम्रो भेना केही नबोल्ने यार, के हो
कस्तो केही नभने म त यहाँ बोलिरहेको छु, केही नभने।
हाई करो।
खालि यसो गर्छ। अनि हामीलाई लु केही भन्नुहुन्छ कि भन्दै अनि फर्काइन्छ माइकतिर, आफू चाहिँ केही भन्ने
होइन हाम्रो मुकेश सरसँग हो कि यसो इन्टरभ्यू लिनुपर्ने होइन, निकै शर्माउनुहुन्छ उहाँ।
तिमीलाई सोध्ने हो नि त। अहिले बन्द छ नि त क्यामेरा, ए खुलेर छ अहिले क्यामेरा।
छैन खुल्लै छ।
हामी अहिले ड्युटी सकेर रुमतिर जाँदैछौँ होइन, उतैमा आएर क्यामेरा चालु छ
अब क्यामेरा फर्कायो भने
हेलो हेलो
उवा
अहिले।
हाम्रो सागर सर पनि बोलेर भ्याउनु भयो होइन, उहाँले यहाँ माइक्रोफोन हामीलाई दिनुभयो। हामी अब बिस्तारै बिस्तारै अब अनि बोल न त यसो एउटा भलकर भएर पनि
डराउनु र म भन्नु न त के भन्नु पर्यो। साइन लाइभ भ्लगमा सबैले लाइक सब्सक्राइब गरिदिनु पर्यो, सबैले माया गरिदिनु पर्यो।
कोही
कहाँ माया गर्नु पर्यो,
चाहिएको माइक
माइक चाहियो
त्यही देऊ न,
दुईजना
कुरा गर्ने ल। यहाँ हाम्रो के अरे भाइले कुरा गर्ने।
हाम्रो अनुरोध चाहिँ कुरो गर्ने भइसक्यो।
अघि नैदेखि रेडी
मुकेश, तिमीलाई एउटा कुरा थाहा छ?
के?
म पहिला प्लेनको ड्राइभर थियो।
अच्छा
एकदम बाटोमा रोकेर हामीले मुतिन्थ्यो क्या, त्यतिबाट पिसाब फेरिदिन्थ्यो।
हो, बोतलमा कि गाडीमा कि
होइन, त्यत्तिकै सिसा खोलेर।
सिसा खोलेर गाडीबाट?
होइन होइन, प्लेनबाट गाडी म ड्राइभर हो र गाडी चलाउने, मैले प्लेन चलाउने ड्राइभर हो।
आमामामा, को लाइनमा प्लेन उडाइन्थ्यो। प्लेन त आकाशमा पो उड्छ त,
होइन, त्यताबाट अहिले जाल खोलेर हामीले पिसाब फेरिदिन्थ्यो त्यतैबाट।
भुइँमा गुड्ने प्लेन हो,
होइन होइन, आकाशमा उठ्यो नि।
आकाशमा उड्छ,
मैले रोकिदिन्छु।
रोकिदिन्छ। कति वर्ष भयो काम गरेको प्लेनमा?
मैले 40 वर्षसम्म गरेको।
आमामा, 40 वर्ष।
ओ,
अनि हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम बाबा डिस खोबरा।
बाबा डिस्कोब्रा, क्याप्टेन बाबा डिस्कोब्रा, बाबा डिस्कोब्रा क्याप्टेन।
यस।
अहिले कतातिर जाँदै हुनुहुन्छ प्लेन उडाएर?
मैले अब छोडिदिएँ, छोडिदिएँ।
कति साल भयो छाडेको?
मैले त्यस्तो काम अब गर्नै छोडिदिएँ।
ओहो, केलाई छोड्नु भयो?
एकचोटि जाम परेको थियो, पुरै बाटो जाम थियो, पुरै आकाशमा जाम थियो। मैले प्लेन रोकिदिएको, 2 दिनसम्म रोकेको थिएँ, भएर छोडिदिएँ,
ए, त्यसपछि प्लेन छोड्दिन चलाउन।
चलाउनै छोडिदिएँ।
ओहो, अहिले कस्तो महसुस भइरहेको कतारमा?
एकदम माझ रमाइलो लाग्यो,
रमाइलो छ? गर्मी छ कि जाडो छ कतारमा?
एकदम चिसो न चिसो छ, एकदम चिसो।
चिसो छ। अनि ड्युटी कस्तो गरिरह, राम्रो छ कि के छ?
ए ड्युटी कुरो छोडिदिनु, त्यता गएर पट्ट गएर निकाल्ने, एकदम मेसी चलाएर फुल त्यता सुत्दिने हो।
या हो, या
काम गर्न आएको हो र
काम गर्न होइन आएको?
2.5 लाख रुपियाँ तिरेर म काम गर्ने त
अनि के गर्ने त?
होइन, यता सुत्ने हो, त्यसको पैसा दिन्छ कि 2.5 लाख तिरेको, 2.5 लाख,
अच्छा, सुतेको पैसा दिन्छ।
2.5 लाख पैसा तिरेर काम गर्ने हो त।
अच्छा, सुते पैसा। ल ठिक छ। हाम्रो राई माइलाले गाउँ छाड्यो अरे, कहिले छाड्यो राई माइलाले गाउँ?
त्यो त्यसलाई परिदिनु
रमाइला भाइ कृष्णले गाउँ छोड्यो अरे भन्दै थियो, कहिले छोडेको हो त गाउँ? कहिले छोडेको हो दाइ कृष्णले?
भयो 5 महिना, 5ले पास।
5 महिना भयो है। गाउँ छोड्दाखेरि केही कस्तो केही उयो भयो,
के भयो?
जस्तै रोयो कि होइन?
छोरा मान्छे
छोरा मान्छे रुँदैन र, आँखा छैन र छोरा मान्छेको आँसु आउँदैन र
किन रुन्छ छोरा? छोरा मान्छे रुँदैन के,
के गर्छ त?
छोरा मान्छे किस गर्छ, किस।
किस गरेर छोड्ने
किस गर्नुपर्छ क्या गाउँ छोड्दाखेरि, किस गर्ने केटीलाई, केटीलाई किस गर्ने गाउँ छोड्नु पास।
कसलाई?
के अरे त्यहाँ मलाई गर्दै यस्तो
होइन
हो, एकदम सही,
गर्दै भनेर हिँड्छ र त्यहाँ
यस।
कुरो एकदम सही हो।
बुढीलाई भन न के अरे किस गरेर हिँडेको
के भन्ने, के किस गर्ने?
गाउँ छोड्दाखेरि।
अरे यार बुढीलाई सुडीलाई सबलाई भन्ने नि,
800
बुढीलाई मात्रै भन्ने।
50 नहीं जाएगा।
अहिले यहाँ
के सेट गाउनु यस्तो।
गीत गाउन त मन लाग्छ के अरे होइन, गीत गाउनलाई अलिक स्वर पुग्दैन क्या मलाई। फेरि पनि म अब बिस्तारै यो माइक्रोफोन हाम्रो अगाडि बस्ने भाइलाई दिँदैछु। भाइ केही कुराहरू बोल्दै गर्छन्। ल भाइ यसो केही कुराहरू बोल्दै गर नि त, केही कुराहरू अब सर होइन, अब बिस्तारै बिस्तारै अब गुरुजीलाई दिनुहुन्थ्यो।
के बोल्ने हो, दुःख छ जिन्दगीमा होइन,
अब फेरि दाइहरूले अब अगाडि पनि हेर्नु पऱ्यो
गाह्रो छ जिन्दगीका मोडहरूमा चाहिँ। अहिले चाहिँ हामी चाहिँ यो चाहिँ के भन्छ अरे सिटी सेन्टर होइन, यो सिटी सेन्टर,
हो। पाठक सरलाई दिनुहुन्थ्यो, अब फेरि यता बोल्ने हो कि यता अगाडि हेर्ने, त्यही भएर अलिक हुन्छ होइन। हामी पनि
यो सिटी सेन्टर भनेको चाहिँ कतारको चाहिँ एकदम ओल्ड सिटी भन्छ क्या यसलाई चाहिँ होइन, पुरानो सिटी हो चाहिँ।
ठिकै छ, यता भाइ बोल्दै गर्छ, बोल्दैछ।
यो सिटीहरूमा चाहिँ धेरै होटलहरू मात्र छ होइन। यो होटलहरू चाहिँ एकदम यो स्ट्यान्डर्ड, यसमा चाहिँ WTC छ, वर्ल्ड ट्रेड सेन्टर पनि छ तपाईँको चाहिँ यहाँ चाहिँ होइन, copy with USA World Trade Center होइन।
आएपछि त्यसपछि एक दिन दुई दिन बस्छ, त्यसपछि अब पठाउनै पऱ्यो त्यहाँदेखि उही चालो
अनि त्यही हो, यहाँ अब मान्छेको हाम्रो नेपालीहरूको सेलेरी हुँदैन, अब नर्मल सेलेरीमा खानाको पैसा निकालेर 200 रुपियाँ आफूलाई खर्च राखेर अरू पैसा सबै घर पठाइन्छ। अब त्यसपछि त्यो पैसाले पनि पुगेन भने चाहिँ गाह्रो हुन्छ। अब गरिबीमा कहिले काहीँ जुस खान मन लाग्छ, के खान मन लाग्छ होइन।
फेरि झन्
अब यस्तै हो। बल्ल हेर्नुहोस् 5 मिनटको चाहिँ एकदम लङ सिग्नल होइन खुलिसकेको छ। अब चाहिँ हामी चाहिँ जस अब सिग्नल खोलिसकेपछि हामी चाहिँ गाडीको रफ्तार बढिसकेको छ। अब यस्तै हो जिन्दगी भन्ने कुरो होइन। अब
आरामले आरामले आरामले
हाम्रो चाहिँ ड्राइभर चाहिँ ओभरट्याक हल्का गरिरहेका छन्, किनकि एकदम जामहरू धेरै छ, रुममा चाँडो पुग्नु छ होइन, भोक लागिरहेको छ। अब चाहिँ हाम्रो चाहिँ रफ्तार चाहिँ अलिक बढिरहेको छ। अब यति भन्दै मेरा चाहिँ प्यारा दाजु साइना दादालाई चाहिँ दिन आइरहेको छु म चाहिँ।
ठिकै छ। अब के गर्ने, बिस्तारै हामी घर जाँदैछौँ होइन। सबैजनाले साइला दाई भ्लग हेरेर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अरू भन्नु त के नै छ र, सपोर्ट गर्नु होला। अब के गर्ने, यस्तै छ होइन। अब विदेशमा, अब नेपालमा भएको अब हरियाली, अब डाँडा काँडा देखाउन पाइन्थ्यो, यस्तो छ उस्तो छ भनेर भन्न पाइन्थ्यो। अब यहाँ त पुरा सम्मको सम्म होइन, सबै यस्तै छ बनायो। अब खासै मैले त्यसरी भ्लग त बनाएको थिएन, अनि अरू अरूको देख्दाखेरि, अब अरूले बनाएको देख्दाखेरि आफूले पनि बनाऊ भनेर त्यसरी बनाउँदैछु। तपाईँहरूले हेरेर होइन सपोर्ट दिनु होला, गर्नु होला। खासै बोल्न त आउँदैन, अब कतारको बारेमा अब सबै होइन, अब सेलरीको बारेमा यहाँको रहन अब कसरी गाडी चलाउने के गर्ने भन्ने कुरा अब भाइले बुझाइसक्यो होइन। यहाँको अब फाइन कति लाग्छ के हुन्छ सबै भाइले बुझाइसक्यो। र यहाँको कस्तो कम्पनीमा आउने के हो भन्ने कुरा पनि भाइले बुझाइसकेको छ। यो भिडियो पुरै हेर्नुहोला तपाईँहरूले, हेर्नुभयो भने सबै बुझ्नुहुन्छ। आउँदाखेरि एकदम एकदम कुन कम्पनी हो के हो कसो हो भनेर बुझेर मात्र आउनु होला। त्यो कि यहाँ एकदम गर्मी मात्र, गर्मीले गर्दाखेरि हो, नै त एकदम सही छ क्या। कहिले कहिले यसो गीत पनि गाइदेऊ न हौ, अस्ति अस्ति त गाउँथ्यौ, गाइदेऊ न त।
चाहिँ मेरो चाहिँ मिता होइन, अब साइला दाई भन्ने चाहिँ सरले चाहिँ हल्का गाना गाइदिनु भन्नुभएको छ। गाना त मलाई त्यस्तरी चाहिँ गाउन चाहिँ आउँदैन होइन। अब यसो अब तिज आएको छ, तिजको लागि चाहिँ एउटा सानो टुक्का हाम्रो चाहिँ आमाहरूले हजुरआमाहरूले गाउँदाखेरि सानो हुँदाखेरि सुनिरहेको हुन्थ्यौँ, त्यही चाहिँ कि होइन।
हुन्छ बिचको गाइदिँदा पनि
हाम्री आमाले छोरी दिन जानेनिन्, हाम्री आमाले छोरी दिन जानेनिन्, बरीलै दाम छोडी प्युठान, बरीलै दाम छोडी प्युठान। त्यसपछि एउटा फेरि अर्को चाहिँ के सासू र बुहारीको चाहिँ हुँदो रहेछ क्या। अब घरमा सासू बुहारीको चाहिँ अब यस्तो हुन्छ नि त, यसले पकाउने मैले पकाउने हुन्छ नि त, अब रिस राग भन्ने कुरा यस्तै चाहिँ होइन। अनि चाहिँ के अरे चाहिँ बुहारीले चाहिँ उसलाई चाहिँ सासूलाई चाहिँ डाइलग हानिन्छ क्या, यस्तै त हो नि। अब उसले चाहिँ गानामा हानिदिन्छ क्या। के थियो मैले नि यसो सम्झिनुपर्छ है, हल्का बिर्से जस्तो चाहिँ लाग्छ। करेली टिपेर भान्सामा राखिथे, बुहारीले भनिन्छ क्या सासूलाई सुनाउन चाहिँ, करेली टिपेर भान्सामा राखिथे, छाडिनिन् सासूले सिन्की पकाउन भन्नु जस्तो ड्यास हान्थ्यो अरे कि पहिला चाहिँ बुहारीहरूले सासूलाई। अब वास्तवमा चाहिँ बुहारीले सासूलाई होइन स्याहार सुसार सम्मान यताउता गरेर सासूलाई खिलाउनु पर्ने ठाउँमा अब चाहिँ करेला राखेको थियो, तर चाहिँ सासूले चाहिँ सिन्की बनाइन्। यो बुढी सुध्रिने जहिले पनि यस्तोको यस्तै भयो भनेर चाहिँ दुःख पुगेको क्या त्यो चाहिँ त्यस्तै हो। अब यति भन्दा भन्दा म फेरि साना दिन चाहन्छु।
एकदम राम्रो। अब भोइस त त्यस्तै हो होइन, हाम्रो अब खाडीमा अब बसेको मान्छे अब भोइस त अब त्यस्तै आउँछ। एउटा मिठो गीत गाएर उहाँले मलाई दिनुभयो माइक्रोफोन।
के गफ हानेर होला
यता पछाडिबाट अब खै के गफ हानेको छ भन्ने छ। अब हाम्रो मुकेश सरले बोल्न चाहनुहुन्छ।
बोल्न चाहदिनँ म, भइरहेछ चाहिँ क्या
यहाँ हाम्रो यसो के अरे कुराकानी भइरहेको छ
के कुराकानी भयो मिता मिताको?
अब त्यही त हो नि, अब के हो भनेर अब भलकमा के भन्ने, अब के कस्तो हो यसो गीत गाएको
मिता मिता मिलेर के भलक टपर हुनु लाग्यो क्या?
हो नि।
ए
त्यहाँ सबै उयो गर्नुपर्छ। अब हेरौँ अब बिस्तारै अब हाम्रो भाइलाई
पाठक दाइ के बोलेन?
पाठक सर अब ड्राइभर मान्छे अब खासै बोल्नमा अलिक अकमकाउनु भयो क्या,
के खोजेको त
सधैँ अगाडि आएर बस्ने मान्छे थियो क्या, आज के अरे यता ऊ गरेर पछाडि गएर बसेको छु।
होइन, म त त्यही पनि आइदिन्छु त्यस्तो।
कति आनन्द आउँदैछ क्या है जानलाई। अब के गर्ने, यस्तै छ बाटो, चिल्लो बाटोमा जाँदाखेरि त यति रमाइलो हुन्छ कि। हाइवेको बाटो सर हाइवेमा जाँदाखेरि त रमाइलो हुन्छ। लागि आज किन जाम भइरहेछ कि? भगायो हामीलाई पछाडि देखेर हामीलाई उठाउँछ कि भनेर अगाडि अगाडि झन् भगायो। त्यो अगाडि अगाडि जाने कारले क्या। सर जाँदैछौँ है हामी साथीहरू अब बिस्तारै बिस्तारै 100को स्पिडमा। साथीहरू केही कुरा बोल्नु हो, आनन्द बसेछौँ त।
सबैलाई आफ्नो आफ्नो रुममा जानलाई हतार छ। कोही रुममा जाने होला, कोही ड्युटी जाने होला होइन, कोही आफ्नो मान्छे भेट्नु जाने होला। आफ्नो आफ्नो गन्तव्य लाग्दैछन् साथीहरू सबै। हामीलाई रुममा जान हतार छ भने अब उनीहरूलाई कहाँ जाने, कोहीलाई ड्युटी जाने हतार छ होला, कोहीलाई कहाँ जाने हतार छ, कोहीलाई कसैलाई भेट्न जाने हतार होला। आफ्नो आफ्नो हुन्छ कि। हामी हतारमा हिँड्दैछौँ। सबैलाई निद पनि लाग्ला जस्तो भयो होइन। यहाँ क्यामेरा छ, क्यामेरा हान्छ भनेर बिस्तारै सोलो गरेको। ठाउँ ठाउँमा क्यामेरा राखिदिएको हुन्छ। स्पिडको ज्यादा भयो भने क्यामेरा हान्ने फाइन तिर्नुपर्छ। त्यसले गर्दाखेरि एकदम सोलो गर्दै आएको। यहाँ 80को स्पिड छ, तर हाम्रो गाडीमा 100 भन्दा माथि नै छ। 80को स्पिडमा हिँड्नुपर्छ। यदि बाइचान्स क्या फाइन तिर्नु पऱ्यो भने 500 रुपियाँ तिर्नुपर्छ, 500देखि माथि। यस्तो गाइस हामी जाँदैछौँ रुममा। कहिले पुग्नु भनेकै अब ड्युटीबाट निक्लेपछि गाडीमा चढेपछि छिटो रुममा पुगेर बस्न पायो होइन, नुहाइधुवाइ गरेर घरतिर कुरा गर्न पायो त्यो भन्ने हुन्छ क्या हामीलाई। घरतिर कुरा गर्ने, घरतिर भएकोले पनि त आश गरेको हुन्छ नि त। अब के अरे छिटो ड्युटीबाट आएर यसो फोन लगाइदियो हुन्थ्यो, फोन गरे हुन्थ्यो भन्ने पनि आश हुन्छ उनीहरूको होइन। त्यसै हामीले पनि अब यसो एकछिन कुरा गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। त्यही भएर ड्युटीबाट निक्लेपछि गाडीमा चढेपछि छिटो रुममा पुग्न पाए हुन्थ्यो भन्ने हुन्छ क्या। त्यही आनन्द लाग्छ कि घरतिर कुरा गर्न पायो भने धेरै खुसी लाग्छ। त्यस्तै अब के गर्ने, विदेशको ठाउँमा दुःख सुख आफ्नो घर परिवार सम्झेर काम गर्नुपर्छ। आफूले जे जस्तो भए पनि घर परिवारलाई केही नहोस्, भोको पेट नाङ्गो नबसोस् भन्ने जस्तो लाग्छ क्या। तर आफूसँग एक रुपियाँ पैसा नहोस् न, तर जुन दिन सेलरी आउँछ आफूले एक रुपियाँ नराखेर भए पनि पठाइदिने क्या, भोको नबसोस् नाङ्गो नबसोस् भन्ने त्यस्तो सोच हुन्छ क्या। त्यही भएर जति पनि साथीहरूले आफ्नो आफ्नोलाई घरमा फोन गर्नु होला, फोन गरेर खुसी दिनु होला। त्यस्तै हो। मर्ने र बाँच्नेलाई त कसलाई के थाहा नै छ र, अन्न पानीको शरीर हो, दुई दिनको जिन्दगी। त्यस्तै हो, हाँस्ने बोल्ने होइन, रमाइलो, त्यही हो। घर परिवार सम्झिने त्यही हो, त्यति नै हो, त्यही नै छ खुसी भनेको। मलाई त त्यही लाग्छ अब घर परिवार सम्झिने होइन, अब घर परिवारसँग बोल्ने हाँस्ने बोल्ने गर्नुपर्छ। अब मऱ्यो भनेको के थाहा, कसलाई के थाहा हुन्छ र। त्यस्तै छ।
ल साथी, अब बिस्तारै बिस्तारै अब रुम आइपुग्न पुग्न लागेको छ होइन। यो अब 2-4 दिन भयो यस्तो धमिलो धमिलो गर्न लाग्यो होइन। यहाँ एकदम के जाडोको मौसम जस्तो हुन लागेको छ। अब बिस्तारै गर्मी हट्नको लागि होला, त्यही भएर जाडोको मौसम जस्तै भएको छ। तर बाहिर निक्लिने यति गर्मी छ कि, यति गर्मी छ है, यो हुस्कु लाए जस्तो क्या, हुस्कु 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 के भन्छ, अब धुइल लाए जस्तो क्या एकदम हुन्छ। तर एकदम गर्मी के, फेरि घामले पोलेको जस्तो पनि छैन, त्यस्तो छैन, एकदम बाफ, त्यसको तलको बाफ निक्लेको छ क्या। त्यसले गर्दाखेरि एकदम गर्मी क्या, ल ल ल ल ल पसिना आउँछ। यो त पसिना आएर पनि भिजेर पनि सुकिसक्यो क्या, रुखरुक्कै हुन्छ क्या पसिनाले। त्यस्तै हो। अब के गर्ने, अब हामी रुम आइपुग्न पुग्न लागेको छ। अब रुम आएपछि बन्द हुन्छ होइन। रुम भन्नाले अब बन्द गर्नुपर्ने छ। तपाईँहरूले यो भिडियो हेरेर एकदम लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। जति पनि हुनुहुन्छ बेल घन्टी बजाउनु पनि नबिर्सिनु होला। फेरि फेरि पनि यस्तै भिडियोहरू बनाएर म राख्नेछु। ल है साथी, अब बिदा हुन लाग्यो, अब रुममा आइपुग्न लाग्यो, त्यही भएर सबैजनाले ल हाई भन्नु ल।
हामी रुम पुग्न आँटिसक्यौँ। कहाँ कहाँ गयो? हामी अब रुम पुग्न पुग्न लागिसक्यो। अब त्यसो हुँदाखेरि हामी अब यहाँ हाम्रो भिडियोलाई ए अझै टाइम छ।
ल अब बिस्तारै अब पुग्यो भन्दा पनि भयो।
अन्ना रुम पहुँचने वाला है अभी, थोड़ा कुछ बात बता दीजिए। अभी रूम पहुंचने वाला है, आपको कैसे लग रहा है? आज कैसा दिन रहा, आज ड्यूटी कैसा रहा, कल का ड्यूटी कैसा, कल का प्लान क्या है ये बताइए। कल का प्लान तो बताइए जरा, बताइए बताइए ना।
नहीं बताएगा।
अन्ना कुछ नहीं बता रहा है अभी, अन्ना थोड़ा शर्म आ रहा है उसको।
हाँ,
ड्युटी हो।
म त हाँस्दैछ हो साथी, अब इन्जिनियर भएर हाँसिदिएको छ क्या।
अन्ना को थोड़ा नर्वस ऐसा आ रहा है, वो भी वो नर्वस हो रहा है ऐसा, इसलिए कुछ नहीं बता रहा है, इसलिए।
हाँ, नर्वस नर्वस हो जाता। और देखो प्रकाश भाई, देखो क्या देखो।
प्रकाश भाई क्या है? ओके, आज का वीडियो हम लोग इधर ही बंद करते हैं।
ल
हमारा वीडियो देखते रहना, लाइक सब्सक्राइब कमेंट करना। धन्यवाद।
अन्ना कुछ बोलेगा, अन्ना कुछ नहीं बोलेगा।
ल ल है साथी, अब बिदा हुनुपर्ने छ। रुम आयो होइन, रुममा अब हामी बिदा हुन्छ। अब अर्को भिडियोमा भेट हुन सबैजनालाई नमस्कार, धन्यवाद। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।
होइन कि किन?